नमस्कार, मुख्य खबर अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य मुख्य खबर शीर्षकहरूबाट। सरकारले नागरिकता विधेयक फिर्ता लिने निर्णय, नागरिकता सम्बन्धी अर्को विधेयक संसदमा लैजाने तयारी। सबै सरकारी विद्यालयमा कम्प्युटर पुर्याउने सरकारी योजना घोषणामै सीमित, शिक्षाविद भन्छन् सपना देखेर मात्रै गुणस्तरीय शिक्षा सुनिश्चित हुँदैन। असारभित्रै जिल्ला न्यायाधीश नियुक्त नगरे चरणबद्ध आन्दोलन गर्ने ट्रेड युनियनको चेतावनी। काङ्ग्रेस पदाधिकारी बैठक सम्पन्न, भातृ तथा शुभेच्छुक संस्थाबारे छलफल। अब प्रहरी कर्मचारीलाई काजमा खटाउन नपाइने, प्रहरी प्रधान कार्यालयले गर्यो परिपत्र। लुम्बिनी प्रदेशबाट रोजगारका लागि दैनिक 400 बढी युवा विदेशिन बाध्य। र रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुग्यो। अब खबर विस्तारमा। सरकारले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको बताइएको छ। उक्त विधेयक 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। यो विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलपछि 2077 असार 9 गते प्रतिनिधि सभामा समितिको प्रतिवेदन पेश भएको थियो। संसदमा पेश भइसकेपछि मन्त्री परिषदले निर्णय गरेर मात्रै विधेयक फिर्ता लिन सक्ने व्यवस्था रहेको छ। एक मन्त्रीका अनुसार नागरिकता विधेयकमा रहेका विवादित विषय झिकेर फेरि प्रतिनिधि सभामा पेश गर्ने तयारी भएको छ। प्रतिनिधि सभामा पुगेको समितिको प्रतिवेदनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने प्रावधान राखिएको छ। राज्य व्यवस्था समितिमा छलफलको क्रममा नेपाली काङ्ग्रेसका सांसद र मधेस केन्द्रित दलका सांसदहरूले यो प्रावधानको विरोध गरेका थिए। सरकारले हाल प्रतिनिधि सभामा नागरिकता ऐनको अर्को संशोधन विधेयक पेश गर्ने तयारी गरेको छ। मंगलबारको मन्त्रिपरिषद बैठकले हाल प्रतिनिधि सभामा विचाराधीन नागरिकता विधेयक फिर्ता लिएर अर्को संशोधन विधेयक लैजाने तयारी गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय स्रोतका अनुसार बुधबार नै नागरिकता ऐन 2063 को अर्को संशोधन विधेयक संसदमा पेश गर्ने तयारी रहेको छ। यसअघि मंगलबार साँझ नागरिकता सम्बन्धी विवादित विषयमा सहमति जुटाउन सत्तारूढ दलको शीर्ष नेताको बैठक बसेको छ। सरकारले 2075 सालमा ल्याएको नागरिकता सम्बन्धी संशोधन विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतले पारित गरी प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरिसकेको छ। तर नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई तत्कालै नागरिकता दिने वा 7 वर्षपछि नागरिकता दिने भन्ने विषयमा विवाद रहेको छ। सरकारले प्रत्येक वर्ष बजेटमा छुटाउँदै नछुटाउने विषय हो शैक्षिक पूर्वाधार विकास, दक्ष जनशक्ति एवं शिक्षण सामग्रीको व्यवस्था र नवीनतम प्रविधिको प्रयोग गरी गुणस्तरीय र जीवन उपयोगी शिक्षाको सुनिश्चितता। बजेटमा समेटिए अनुसार सरकारले व्यवस्थापन गरिदिएको भए यतिखेर प्रविधि उपयोग गरी सरकारी सामुदायिक विद्यालयका विद्यार्थी अध्ययन गरिरहेका हुन्थे, तर वर्षैपछि बजेट भाषणमा गरिएका यो घोषणामै सीमित बनेको छ। अहिले अनेकौं प्रकारका प्रविधि विकास भइरहेका छन्। अन्य देशका विद्यार्थी यस्ता नयाँ नयाँ प्रविधि सम्बन्धी अध्ययन र उपयोग गरेर शिक्षा लिइरहेका छन्। तर नेपालमा औपचारिक तवरबाट विद्यालय स्थापना भएको 100 वर्षभन्दा बढी भइसक्दा पनि अहिलेसम्म सबै सरकारी विद्यालयमा सामान्य कम्प्युटर समेत पुग्न सकेका छैनन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2078-79मा देशभरि रहेका सरकारी विद्यालयमध्ये आधामा मात्र कम्प्युटर सुविधा पुगेको तथ्याङ्क रहेको छ। देशभरि रहेका 26,454 सरकारी विद्यालयमध्ये फागुनसम्ममा जम्मा 13,559 अर्थात् 51.3% विद्यालयमा कम्प्युटर सुविधा पुगेको छ। ती विद्यालयहरूमध्ये 8,676 विद्यालयले शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्दै आएका छन्।
शिक्षाविदहरू यो समयमा पनि एउटा कम्प्युटर समेत विद्यालयमा पुर्याउन नसक्नु सरकारको ठूलो कमजोरी भएको बताउँछन्। अहिलेको समय नै प्रविधिको भएको भन्दै नवीनतम प्रविधिको प्रयोग गरी गुणस्तरीय र जीवन उपयोगी शिक्षाको सुनिश्चितता हुनुपर्ने उनीहरूले माग गरेका छन्। अहिले पनि कोभिड-19 को जोखिम कायमै छ। यसअघि कोभिडकै कारण विद्यालय बन्द भयो, जसका कारण अहिलेसम्म शैक्षिक सत्र व्यवस्थापन हुन सकेको छैन। शैक्षिक सत्र 2078मा प्राथमिक तह कक्षा 1 देखि 5 को विद्यार्थी भर्ना दर 96.9%, आधारभूत तह कक्षा 6 देखि 8 र माध्यमिक तह 9 देखि 12 को भर्ना दर 54.3% रहेको सर्वेक्षणमा उल्लेख गरिएको छ। 100% भर्ना दर बनाउन सरकारले सबैलाई शिक्षाको पहुँचमा ल्याउनु पर्ने शिक्षाविदहरूको भनाइरहेको छ। असारभित्र रिक्त रहेका जिल्लामा न्यायाधीश नियुक्त नगरे चरणबद्ध आन्दोलन गर्ने ट्रेड युनियनहरूले चेतावनी दिएका छन्। सर्वोच्च अदालत व्यवस्थापन र ट्रेड युनियनहरूबीच भएको सहमतिमा समेत हुबहु कार्यान्वयन गर्ने गरी असारभित्रै रिक्त जिल्ला न्यायाधीश नियुक्त गर्न चेतावनी दिइएको छ। सर्वोच्च अदालत व्यवस्थापन र ट्रेड युनियनहरूबीच गत 2070 असार 27मा भएको 58 बुँदे सहमति समेत हुबहु कार्यान्वयन गर्न जोरदार माग समेत गरिएको छ। कर्मचारी तथा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूसँग प्रतिनिधिमूलक रूपमा छलफल गरेर मात्र ल्याउनु पर्नेमा एकपक्षीय रूपमा न्याय सेवाका कर्मचारीहरूको हित विपरीत अमुक राजनैतिक स्वार्थमुखी तवरले ल्याउन लागि भन्दै आपत्ति समेत जनाउँदै उनीहरूले न्याय परिषदले तयार गर्न लागेको भनिएको न्यायाधीश नियुक्तिको मापदण्ड समेत न्यायपालिकामा काम गर्ने गरी 7000 कर्मचारी तथा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूसँग प्रतिनिधिमूलक रूपमा छलफल गरेर मात्र ल्याउनु पर्ने शर्त राखेका छन्। युनियनहरूका अनुसार जिल्ला न्यायाधीशहरूको नियुक्तिको हकमा नेपालको संविधान धारा 149(2) ले नै स्पष्ट व्यवस्था गरेको र करिब 1.5 वर्ष पहिले नै न्याय सेवा आयोगले प्रतिशत निर्धारण गरिसकेको उल्लेख समेत गरेका छन्। उक्त हाम्रा सम्पूर्ण मागहरू पूरा नगरेमा र सो अवधिभित्र कम्तीमा पनि जिल्ला न्यायाधीश नियुक्ति सिफारिस नगरिएमा निजामती सेवा नियमावलीको नियम 2071 क हामी राष्ट्रिय स्तरका ट्रेडहरू संयुक्त आन्दोलनका चरणबद्ध कार्यक्रमहरू आन्दोलन गर्न बाध्य हुने न्याय परिषद पदाधिकारी, न्याय सेवा आयोग एवं सर्वोच्च अदालत व्यवस्थापनलाई ध्यान आकर्षण गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सम्पन्न भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको बैठकले आगामी चुनावका लागि रणनीति बनाउने तथा भातृ र शुभेच्छुक संस्थाका सम्बन्धमा छलफल गरेको छ। उपसभापति पूर्णबहादुर खड्काको संयोजनमा बसेको बैठकले आगामी केन्द्रीय समिति बैठकबाट भातृ तथा शुभेच्छुक संस्थाका लागि दिएको निवेदनमाथि छलफल भएको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले बताउनु भएको छ। बैठकमा उपत्यकामा उपलब्ध पदाधिकारी र केही केन्द्रीय सदस्यको पनि सहभागिता रहेको थियो। प्रवक्ता महतका अनुसार भातृ तथा शुभेच्छुक संस्थाका लागि आएका निवेदनहरूमध्ये कसलाई मान्यता दिने कसलाई नदिने भन्ने बारे पनि छलफल भएको छ। केही भातृ तथा शुभेच्छुक संस्थालाई मर्ज गर्ने विषयमा समेत कुरा भएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका 13 भातृ र 19 शुभेच्छुक संस्था रहेका छन्। यीमध्ये केहीलाई मर्ज गर्न र थप केहीलाई मान्यता दिने विषयमा छलफल भएको हो। नेपाल प्रहरीले प्रहरी कर्मचारीलाई काजमा खटाउन नपाउने परिपत्र गरेको छ। प्रहरी प्रधान कार्यालयले देशभरका कार्यालयलाई काजमा खटाउन नपाउने परिपत्र गरेको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले जानकारी दिनुभयो। प्रहरी नियमावली 2071 को नियम 52मा भएको प्रहरी कर्मचारीलाई सामान्यतया काजमा खटाइने छैन भन्ने व्यवस्थाबारे सबैलाई जानकारी गराउन समेत परिपत्रमा उल्लेख गरिएको छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा वीरगञ्जमा असार 29 र 30 गते केन्द्रीय समिति बैठक बस्दैछ। यसअघि जसपाले असार 28 र 29 गते केन्द्रीय समितिको बैठक बोलाए पनि सो दिन मुस्लिम समुदायको बकरीद कुर्बानी परेकोले बैठकको मिति सारिएको केन्द्रीय कार्यालयका सचिव प्रकाश अधिकारीले मंगलबार प्रेस विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यसैबीच जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले असार 29 र 30 गते काठमाडौँमा छुट्टै भेला आयोजना गर्दै हुनुहुन्छ।
यसअघि अध्यक्षद्वय यादव र भट्टराई बीच अलग हुने समझदारी भएको थियो। पूर्व मन्त्री समेत रहनुभएका जसपाका उपाध्यक्ष रेणुकुमारी यादवले वीरगञ्जको केन्द्रीय समितिको बैठकबारे थाहा भए पनि भट्टराई पक्षको भेलाबारे जानकारी नभएको बताउनुभयो। जसपाका महासचिव नरध्वज लिम्बूले भने पार्टीमा देखिएको समस्या बुद्धिमत्तापूर्वक ढङ्गले समाधान गर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। अध्यक्ष भट्टराईले आफू पक्षका पार्टीका सदस्यको हस्ताक्षर सङ्कलन गर्नुभएको छ, तर उहाँको पक्षमा 25 देखि 30% पनि मत नजुट्ने दावी यादव पक्षका नेताको रहेको छ। नयाँ पार्टी गठनका लागि संसदीय समिति र पार्टीमा 40% आवश्यक हुनाले भट्टराईद्वारा नयाँ पार्टी गठन हुने विषय प्रष्ट हुन सकेको छैन। अध्यक्ष यादवका प्रेस संयोजक याम चौरासियाका अनुसार वीरगञ्जको बैठकमा अध्यक्ष भट्टराई पक्ष नजाने पक्का भएको छ। त्यही समय अध्यक्ष भट्टराईले अर्को बैठक काठमाडौँमा राख्नु भएको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशमा रोजगारका लागि पछिल्लो एक महिनाको अवधिमा 12,000 बढी विदेशिएका छन्। रोजगारका लागि पुनः विदेशी नै भन्दा पहिलोपटक विदेश जानेहरूको संख्या बढी देखिएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशका 12 जिल्ला, रुकुम पश्चिम र नवलपरासी पूर्व सहितका 14 जिल्लाबाट ज्येष्ठ महिनाभित्र मात्रै 12,292 जना रोजगारका लागि विदेशिएका छन्। पछिल्लो एक महिनाको मात्रै तथ्याङ्कलाई आधार मान्ने हो भने दैनिक 400 बढी युवाहरू लुम्बिनी प्रदेशबाट रोजगारका लागि विदेशिनु पर्ने बाध्यता रहेको छ। विदेशिएका मध्ये 6,499 जना पहिलोपटक रोजगारका लागि विदेशिएका हुन्, जसमध्ये 6,109 जना पुरुष र 390 महिला रहेका छन्। यसैगरी पुनः विदेशिनेको संख्या 5,793 रहेको छ, जसमध्ये 5,585 पुरुष तथा 209 महिलाको संख्या रहेको छ। 2 वर्षको कोरोना महामारीपछि विदेशिने संख्या बढ्दै गएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेश सरकारले पछिल्लो 19 दिनमा 4 अर्ब 87 करोड बढी बजेट खर्च गरेको छ। 11 महिनामा 18 अर्ब 56 करोड 51 लाख 76 हजार 83 रुपियाँ बजेट खर्च गरेको सरकारले आर्थिक वर्षको अन्तिम असार महिनाको 19 दिन अर्थात् आइतबारसम्ममा 4 अर्ब 87 करोड 25 लाख 59 हजार रुपियाँ बजेट खर्च गरेको हो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाखको बजेट ल्याएको थियो। सरकारले आर्थिक वर्षको 9 महिनामा एक तिहाई पनि बजेट खर्च गर्न सकेको थिएन। 9 महिनामा चालु र पुँजीगत खर्च गरी 32.88% अर्थात् 13 अर्ब 46 करोड 58 लाख 36 हजार 566 बजेट खर्च गरेको थियो। यस्तै जेठ मसान्तसम्म चालु र पुँजीगत खर्च गरी 45.33% अर्थात् 18 अर्ब 56 करोड 51 लाख 76 हजार 83 रुपियाँ खर्च गरेको थियो, जसमा चालुतर्फ 45.61% र पुँजीगततर्फ 45.10% बजेट खर्च गरेको प्रदेश सरकारले असार महिनाको 19 दिनमै खर्च बढाएर चालुतर्फ 59.66% र पुँजीगततर्फ 55.22% पुर्याएको छ। पछिल्लो 19 दिनको बजेट खर्चलाई हेर्दा आर्थिक वर्षको अन्तिम समयमा मन लाग्ने रूपमा हुने बजेट खर्चले निरन्तरता पाएको देखिन्छ। लुम्बिनी स्थित मायादेवी मन्दिरमा राखिएका दानपेटिकाबाट झण्डै 23 लाख रकम सङ्कलन भएको छ। गत आइतबारदेखि दानपेटिका खोली गणना सुरु गरिएकोमा 22,97,000 रुपियाँ सङ्कलन भएको लुम्बिनी विकास कोषले जनाएको छ। विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराईले 3 दिनसम्म दैनिक 30 जनाको दरले 90 जनाले दान रकम गणना गरेको जानकारी दिनुभएको छ। विगतको समयमा हरेक 15 दिनमा दानपेटिका खोलिने गरेकोमा यसपटक 3 महिनापछि मात्रै दानपेटिका खोलिएको हो। कोभिड महामारीपछि लुम्बिनीमा विदेशी पर्यटक निकै कम आएकोले यसपटक दानपेटिकामा भेटी रकम कम उठेको कोषाध्यक्ष भट्टराईले बताउनुभयो। यसअघि चैत्र 18 गते गणना गर्दा 37 लाख रकम सङ्कलन भएको थियो। र्याप गायनमा आधारित रियालिटी सो नेपपको सिरपेचलाई लिएर विवाद बढेपछि निर्णायक बालेन शाह र विजेता भाइबर साइमनले बौद्ध धर्मगुरुलाई मुकुट फिर्ता गरेका छन्। सोमबार ज्याठामा आयोजित समारोहमा रियालिटी सोको तर्फबाट गल्ती भएको भन्दै बालेनले माफी माग्दै मुकुट बौद्ध गुरुलाई फिर्ता दिएका थिए। सोका निर्माता सुदीप पोखरेलले धार्मिक भावनामा ठेस पुर्याउने आफूहरूको उद्देश्य नरहेको भन्दै मुकुट फिर्ता दिएको बताएका छन्। शनिबार सम्पन्न सोको फाइनलमा काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका शाहले विजेता साइमनलाई पञ्चबुद्धको आकृति सहितको मुकुट पहिराइदिएका थिए। बौद्ध धर्ममा यस्तो मुकुट वज्राचार्यको पूजामा अभिषेक पाएपछि गुरुहरूले शिष्यलाई प्रदान गर्ने चलन रहेको छ। तर रियालिटी सोमा मुकुट प्रयोग भएपछि सम्पदा अभियन्ता विरोधमा उत्रिएका थिए। विवाद चर्किएपछि काठमाडौँ महानगरपालिकामा यसबारे बैठक बसेको थियो। सोही बैठकको निर्णयपछि मुकुट बौद्ध गुरुलाई फिर्ता दिइएको हो। र रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटनामा 14 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार 4 जनाको उपचारको क्रममा काभ्रेको धुलीखेल अस्पतालमा मृत्यु भएको हो। रामेछापको सुनापति गाउँपालिका 5 सिमानामा बा 3 ख 8396 नम्बरको बस मंगलबार बिहान दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु भएको थियो। घाइते मध्ये 24 जनालाई धुलीखेल अस्पताल पठाइएकोमा 4 जनाको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक राजकुमार थिङले 12 जनाको शनाखत भइसकेको जानकारी दिनुभएको छ। 2 जनाको भने शनाखत हुन बाँकी रहेको छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएको छ। चालकले ब्रेक फेल भएकोले दुर्घटना भएको बताएको प्रहरीले जनाएको छ। गम्भीर घाइते 3 जनालाई उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति राम्रो लागे लाइक, कमेन्ट तथा सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा भयौँ। नमस्कार।